सुत्केरी अवस्थामा तैँले कस्तो खालको खानेकुरा खाइरहेछस्, तँलाई कस्तो छ भने कसैले सोधे त? सोधे त? यो बच्चा त्यत्तिकै यत्रो ठुलो भयो त? हामीले पैसा अलिअलि पैसा दिएर त्यो सहयोग हुँदैन के। यो पीडा त शर्मिलाले भोगेको छ नि त, यो पीडा हामीले भोगेको छैन के, एउटा आमाले भोगेको छ के। आफूसँग कमाउने मान्छे छैन।
तर धेरै कमेन्ट के छ भने तपाईँले पनि हेर्नु भएको छ, तपाईँले पनि गाली खानु भएको छ, तपाईँले पनि खानु भएको छ।
तपाईँ कमेन्टको कुरा नगर्ने यार, कमेन्टको कुरा गर्दै होइन, कमेन्टको कुरा कमेन्ट होइन।
सबभन्दा बढी उहाँलाई के छ भने अब समातिसक्यो, जो जो दोषी थियो जेलमा छ, फेरि किन बस्नु पर्यो, घर गएर बस्ने हुँदैन, काम गरे हुँदैन भन्ने आरोप छ क्या।
त्यस्तो भए त यहाँ पनि होइन, त्यस्तो भए त यहाँ पनि धेरै मान्छेहरू जेलमा हालेको छ नि त, होइन त? जेलमा हालेको छ नि त, न्याय पनि पाएको छ त, पाएको छैन त? राज्यले गर्नुपर्ने काम त गरेको छ, राम्रो गरेको छ। तर जुन गृह मन्त्रालयले चाहिँ यसरी चाहिँ हामीलाई जागिर दिन्छु यस्तो गर्छु भन्ने कुरा त्यो चाहिँ गलत हो कि।
अनि जागिर दिँदा राम्रो भयो नि त, झन् उहाँ जागिर दिन्छु भने राम्रो त हो त।
खै त दिनु होला, दिन्छु भने त दिनु पऱ्यो नि त।
जागिर दिन्छु भने चाहिँ होइन,
जागिर दिन्छु हल्ला त जे पनि आउँछ हेर्नु, यहाँ मान्छेहरूले हल्ला जे
बाहिर हल्ला त आयो। त्यसो भए सुदन गुरुङले जागिर दिन्छु भनेको होइन,
भनेको छैन, त्यो भनेको छैन।
होइन, जागिर दिन्छु भने चाहिँ होइन, खोजेर गर्नु चाहिँ भने।
ए खोजेर गर्नु रे।
मैले खोजेर आफै गर्ने
अनि बच्चा बोकेर त स्टन्ट देखाउनु भएको थियो त गृहमन्त्रीले, खोज्न त सकिहाल्नुहुन्छ नि तपाईँ आफै।
होइन। जागिर चाहिँ अब जागिर
मलाई चाहिँ म चाहिँ सुदन गुरुङलाई चाहिँ किन नराम्रो भन्न चाहदिनँ भने अब यहाँनिर एकजना बहिनी छ, मलाई नाम भन्न आउँदैन, उसको बोयफ्रेन्ड हो कि के हो त्यो एकजना लगेर उसलाई थुनेको छ नि, एमालेको नेता, उसलाई लगेर थुनेको छ।
हजुर हजुर।
उसलाई आफ्नो स्यालेरी पनि उसलाई महिनाको 60,000 दिएको छ नि त। के बहिनी हो मलाई नाम भन्न आउँदैन कि तिनको, जमुना बहिनीलाई दिएको छ होइन।
ए
अब उसले गरेको छ, नगरेको काम हामीले गरेको छैन भन्दैन हामी, सुदन गुरुङलाई नराम्रो भन्दैन हामी, गृहमन्त्री हो, राम्रो काम गरेको छ। तर शर्मिलाको केसमा चाहिँ उहाँले जागिर दिन्छु, तपाईँ यो गर्नु त्यो गर्नु चाहिँ उहाँले भनेको छैन।
अनि गृहमन्त्रीले के भनेको भने यहाँ झन्डै 15-20वटा पालहरू छन् क्या। अब सुशासनको नारा लगाउँदै गर्दा माइतीघर मण्डलामा चेलीहरूले यसरी न्याय माग्नु, यहाँ पाल राखेर बस्नु नराम्रो भयो। सरकारलाई जब प्रश्न आयो अन्तर्राष्ट्रिय जगतमा पनि नराम्रो प्रश्न उठ्यो भनेर उठ्नुहोस् भने हो नि त उहाँले, नराम्रो हो र।
अब पहिलाको सरकारले नगरेको भएर त नयाँ सरकार खोजेको हो त होइन। यदि पहिलाको सरकारले गरेको भए त आज नयाँ सरकारलाई न्याय माग्नुको लागि यसरी रोडमा महिलाहरू कुनै रहरले आएको होला त? होला, या कतिपय महिलाहरू होला त्यस्तै होला होइन, कोही होला, हामीले नदेखिकन भन्न मिल्दैन। तर वास्तविक भन्नु यस्तो चिसोमा यस्तो यो पानी परेको बेलामा कति गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त यहाँनिर त मान्छेलाई त त्यो खुसीले बसेको त होइन नि त, पीडा भएरै बसेको हो नि त।
अब यो शर्मिला शाहीको बच्चाको विषयमा होइन के त अब उहाँले कतिको पहल गर्नु भएको छ, जन्म दर्ता दिनुपर्ने कुरा।
अब यस्तो शर्मिला शाहीको बच्चाको विषयमा चाहिँ म गृहमन्त्रीसँग मेरो के आग्रह छ भने तपाईँले एक रुपियाँ दिनु पर्दैन, यो बच्चाको पालन पोषण तपाईँले केही गर्नु पर्दैन, सिर्फ यो बच्चाको जन्मदर्ता कि यो बच्चा यो देशको होइन भनिदिनुहोस्, निकालिदिनुहोस् यो आमा छोरालाई नि, कि यो देशबाटै निकालिदिनुहोस्, यो बच्चा चाहिँ यो देशको होइन, यसलाई चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो भारत, अब हाम्रो देश त भारतको सिमानामा छ भनेर प्रधानमन्त्रीले बोलिसक्यो कि यो बच्चा यो देशको होइन, यो बच्चा चाहिँ हाम्रो नेपालको होइन भने कि लखारिदिनुहोस्।
हजुर,
नभए पालन पोषण पढाइको लागि गृहमन्त्रीले टेन्सन लिनु पर्दैन, यहाँ अन्य कुनैले पनि टेन्सन लिनु पर्दैन, यहाँ लिनु पर्दैन।
जन्म दर्ता पनि गृहमन्त्रीले दिने होइन नि त, जिल्लामा गएर वडाले दिने होला नि त।
गृहमन्त्रीले दिने होइन, तर होइन गृहमन्त्रीले दिने होइन, तर प्रोसेस त सक्छ नि गर्नलाई। उसको त बुवा पो जेलमा छ त अहिले, उसको हजुरआमा, उसको फुपू, उसको हरेक मान्छे होइन छ नि त अहिले सुर्खेतमा पनि छ।
हजुर, सम्बन्धित पीडित मान्छे जानुभयो कि भएन, पहल गर्नु भएको छ कि छैन?
सम्बन्धित मान्छे शर्मिला गएको पनि हो, शर्मिलालाई धेरै कुटपिट पनि गर्यो होइन, धेरै पिटपिट
ए जन्म दर्ता माग्न जाँदाखेरि कुटपिट भयो।
कुटपिट पनि गर्यो त्यहाँको प्रहरीहरूले नै हेर्ने, किनकि उसको बाबाको चाहिँ सबै होइन, उसको बाबाको दिदी बहिनीहरू चाहिँ प्रहरी हो कि, उहाँहरू पनि प्रहरी हो कि, उसलाई कुटपिट गर्यो।
ए प्रहरीले नै कुटपिट गरे? ए ए ए
त्यतिखेर कसै पनि बोलेन कि, त्यतिखेर कोही बोलेन, ऊ मर्न खोज्यो। शर्मिला शाहीले चाहिँ अब मरेपछि न्याय पाउँछ कि, अब तिमीले सुसाइड गर्नुपर्छ अनि यो देशले चाहिँ पुरै न्याय पाउँछ यार, अरू पाउँदै पाउँदैन होइन।
होइन होइन, त्यस्तो नभन्नु। सुसाइड गर्ने कुरा चाहिँ गर्दै नगरौँ, राज्य छ होइन।
यही त हो नि, अब लास्टमा गर्ने यही हो नि त, अब गर्ने लास्टमा यही त हो नि अहिले।
सरकार यस्तो अहिले दुई तिहाईको आएको छ, यस्ता पीडितहरूलाई न्याय दिन्छौँ भनिरहेछ, तपाईँ चाहिँ न्याय दिन्न भन्नु।
है। म त पहिला पनि विश्वास गर्दैन, अहिलेको पनि विश्वास गर्दैन। मैले त जति गाली आए पनि जति ताली आए पनि मलाई मतलब भएको कुरा पनि होइन। हेर्नु होइन, अब त्यो चाहिँ मलाई विश्वास लाग्दैन तपाईँहरूलाई।
बालेन शाहले देश बनाउँछु भनेर लाग्नु भएको छ, चितवनमा अहिले देख्नुभयो नि होइन।
त्यही भएर देश बनाउँछ भनेर त्यही भएर आमामा पीडित होइन, पीडित या पीडितको ओहिरो छ यहाँ, कति देश बनिरहेको त। बच्चा आउँछ, च्याप्प समाउँछ, चुप्प गर्छ, 1000 रुपियाँ दिएको जस्तो गर्छ, भाइरल हुन्छ, न्याय दियो भन्छ। मिडियाकर्मी त्यस्तै फेरि कति नै न्याय दियो जस्तो गरेर भिडियो हालिदिन्छ। ए भगवान्, अलिकति नबुझिकन नगरिदिनु नि यार, बच्चाले न्याय पाएको छैन, कुनै पैसा माग्न बसेको होइन यहाँ। शर्मिलाले लाइभमा बसेर ए मलाई मेरो बच्चा भोक लाग्यो, मेरो बच्चाले दुध खान पाएन, मेरो बच्चा चाहिँ भिखारी भयो, मेरो बच्चाले लुगा कहिले पनि उसले लाइभमा बसेर मागेको छ? रेकर्ड छ, ल्याउनु त्यो रेकर्ड। उसले कहिले पनि मागेको छ? उसले सिर्फ आफ्नो बच्चाको हक अधिकारको लागि मागेको त हो नि। यो हक अधिकार माग्दाखेरि चाहिँ महिलाहरू चाहिँ किन उसको विषयमा बोल्नु पर्यो? किन ऊ एक्लो महिला देखेर हेपेको हो किन?
भोलि गएर उहाँहरूलाई पनि यो दिन नपुग्ला किन होइन, भोलि गएर यो कुराहरू नबुझेको भए यहाँ आएर बुझ्ने नि बहिनी के हो त्यो रमा कार्की भन्ने सिस्टर। अब म चिन्दैन चिन्दैन, उहाँले त मेरो बारेमा दुनियाँ बोलिरहेको हुन्छ, म त वास्तै गर्दैन। हेर्नु यो सामाजिक
तपाईँ पनि सामाजिक सञ्जालमा धेरै झगडा गर्नेमा पर्नुहुन्छ क्या?
होइन, मलाई म सामाजिक सञ्जालमा उनीहरूसँग म बोल्दा पनि हुँदैन, मेरो लेभल मिल्दा पनि मिल्दैन, म बोल्दा पनि बोल्दैन क्या। म त त्यो हो फेरि, मलाई उनीहरूसँग झगडा गर्नु पनि छैन क्या, डिस्कस यो होइन यो ठाउँमा आएर मलाई कसैसँग झगडा गर्न, कसैसँग मेरो झगडा गर्ने योजना पनि छैन।
ए तपाईँको लेभल हाई लेभल,
हेर्नु कोही मान्छे मलाई निउखोज्छ भने सिङ्गल सिङ्गल जुत्दिन्छु बरु म होइन, सिङ्गल, तर यो ठाउँमा आएर झगडा गर्ने मेरो त्यो उसले दिँदैन कि, म गर्दा पनि गर्दैन।
ए सिङ्गल लड्ने बरु।
यो ठाउँमा आएर म 24 घन्टा आएर पीडितलाई यस्तो उस्तो भन्न पनि म सक्दैन। हेर्नु
अनि तपाईँ त अभियन्ता पनि हो, पहिला धेरै यस्ता पीडितहरूलाई उद्धार पनि गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सरकारलाई कुरा पुर्याउन झकझक्याउनु भएको छ, अनि तपाईँले नै किन खनिखेतो गरे भने?
अब यो विषयमा चाहिँ अब त्यो कुरा उनीहरूलाई सोध्नु, सामाजिक सञ्जालको होइन साइबर सेना लागेको भने तपाईँलाई थाहा नै छ होइन, साइबर सेना कति छ नेपालमा?
अनि तपाईँलाई पनि थाहा होला नि त अलिअलि त। तपाईँले सरकारको विरोध गर्नुहुन्छ, बालेन शाहको विरोध गर्नुहुन्छ, त्यही भएर हो कि
यो होइन, यो जति पनि सामाजिक सञ्जाल छ नि यो सरकारको विरोध गर्नुपर्ने ठाउँमा यो शर्मिला शाहीको किन पछाडि लाग्यो त? ल भन्नु नि त, किन लाग्यो त? उसको पछाडि लागेर के पाउँछ?
सरकारको बेइज्जत गरिदियो रे, उहाँहरू पीडितहरू बसेर बेइज्जत भयो रे सरकारको।
कस्तो बेइज्जत गर्यो सरकारको? ए भगवान्, एकचोटि यो माइती घर मण्डलमा भिजिट गरिदिनु उहाँहरूलाई भन्छु कि म त। यदि ए होइन होइन होइन, गृहमन्त्री आएर एकचोटि फोटो खिचेर भाइरल भएर त्यो गृहमन्त्रीलाई उ गर्ने होइन कि, होइन कि।
गृहमन्त्री आउनु भएको थियो, कोही उठ्नु भएन, फेरि बसे अनि पीडितहरू उठ्नु पर्यो नि त।
सुदन गुरुङले नगरेको कामहरू हेर्नु गरे छैन भने जुन काम गरेको छ त उसले आफ्नो स्यालेरी पनि 60,000 जमुना बहिनीलाई दिएको छ उसले होइन, गरेको छ। हाम्रो बाबुलाई पनि 1000 रुपियाँ होइन, हाम्रो बाबुलाई पनि 1000 रुपियाँ दिएको छ, देखेको छु मैले होइन, खिचेर भाइरलै बनाइदिएछ।
1000 रुपियाँ गृह, त्यही पनि फोटो खिच्नुभयो होला होइन? के भन्नुहुन्छ, स्टन्ट गर्न आएको हो त त्यसो भए गृहमन्त्री?
त्यस्तो कुरा गर्ने भए त अब बाबुलाई त कति धेरै खर्च भइरहेको हुन्छ होइन, उसले कति
होइन, शर्मिला शाही साँच्चै भन्ने हो भने पीडामा हुनुहुन्छ होइन?
पीडित हो, एकदम एकदम पीडित,
सबै अब तपाईँ हामीले हेरिरहेछौँ, बिचरा बाउ अब यस्तो सुत्केरी अवस्थामा माछा मासु खानु पर्ला आदि इत्यादि छ होइन, त्यही पनि उहाँ पीडा भए पनि यहाँ बस्नु भएको छ, तर उहाँकै पछि लाग्नु भएको छ क्या गाली गर्ने मान्छेहरू।
पीडा त धेरै।
समस्या यहाँ हो नि त।
अनि अब त्यो चाहिँ मलाई थाहा छैन, नबुझेर होला उहाँहरूले, अब बुझ्नुहुन्छ, त्यस्तो होइन होइन, त्यस्तो होइन।
तपाईँ बुझाइदिनुहोस् न ठ्याक्कै कथा के हो, कहानी के हो।
अब गृहमन्त्रीले जागिर दिन्छु चाहिँ भनेको छैन, तपाईँ खोजेर जागिर गर्नुहोस्, काम गर्नुहोस् भनेर चाहिँ भनेको हो। यसरी माइती घर मण्डलमा नबस्नु भनेर भनेको चाहिँ हो। तर शर्मिलाले चाहिँ के भनेको भने मलाई पैसा चाहिएको होइन, अंशबन्ड चाहिएको होइन, सम्पत्ति चाहिएको होइन, मेरो बच्चाको जन्मदत्ता बनाइदियोस्, म यहाँबाट हाँसी हाँसी उठेर जान्छु, म जे गरे नि गर्छु। हामीले त उसलाई बारम्बार भनिरहेको छ क्या, अब बच्चा ठुलो हुँदै जान्छ होइन, अब तिमीले अनलाइन काम गर, अब तिमीलाई सबै मान्छेले चिन्छ, अब तिमी दुःख गर भनेर हामीले पनि उसलाई भने हामी सहयोग गर्नेवाला पनि छ।
होइन, कसै कसैले त के भन्छन् भने अभियन्ताहरूले उचालेर ल्याएर राखिदिए अरे,
उसलाई केही बिजनेस होइन होइन, मैले त होइन है,
कसैले भनेका छन्, तपाईँले हेर्नुभयो होला नि कमेन्ट, यो केही मुद्दा नपाएर ल्याएर यहाँ राखेको भन्छन् कसैले।
मैले चाहिँ होइन। हेर्नुहोस्, मैले मेरो घरमा बस्नको लागि व्यवस्था सबै गरेको हो शर्मिलालाई, सोद्धा पनि हुन्छ।
हजुर हजुर,
उसलाई मैले अघि बिहान पनि फोन गरेँ, हिजो पनि बच्चा हस्पिटलमा थियो, कति पैसा भएको छ के भएको छ क्युआर पठाइदिएँ, म पेमेन्ट गर्छु मैले उसलाई त्यो पनि भनेको छु मैले।
ए
अघि बिहान फोन गरेर बच्चाको हालखबर के छ कस्तो छ, अब सधैँ हामी त यहाँ आउन भ्याउँदैन नि त, त्यो कारणले कस्तो छ के छ भनेर मैले यहाँ मात्रै होइन, ऊ सुर्खेत हुँदाखेरि म नेपालगञ्ज एउटा काम परेर गएको थियो, बच्चा बिरामी भयो दिदी भन्यो उसले मलाई, ल आऊ चाहिँ तुरुन्तै आइज, नेपालगञ्ज आयो, तुरुन्तै आयो बिचरा। बिहान मैले पैसा हालिदिएँ उसलाई गाडीबाट, हालेर पछि तुरुन्तै नेपालगञ्ज आयो। हामीले बेलुकै नानीलाई उपचार गरेँ, सबै कुरा गरेँ, बाबुलाई गरेँ, उसलाई सपिङ गरिदिएँ मैले, शर्मिलालाई सपिङ गरिदिएँ, बच्चालाई सपिङ गरिदिएँ। म नेपालगञ्ज पुगेर के, म आफै स्वयं पुगेर होइन।
ए
अनि शर्मिला यहाँ आएको मलाई थाहा छैन है फेरि, म सिधा भन्नु पर्दाखेरि चाहिँ शर्मिला शाही मैले चिनाएको दिदीसँग गएको रहेछ कविता भन्ने दिदीकोमा होइन, त्यहाँबाट मलाई भिडियो कल आयो के।
ए
अनि मेरो जन्मदिन थियो त्यतिखेर होइन, जन्मदिनमा अब हामी बिजी नै थियो अलिकति, अनि त्यो
तपाईँको जन्मदिनमा सरप्राइज पार्नुभयो माइतीघर आए।
अनि बच्चा बोकेर आएछ। अनि म त एकछिन त सक भएँ के, कि कसरी आयो त। अनि एउटा कविता खाजा घर होटेलमा आएर बसिरहेको रहेछ। अनि आएपछि अनि मैले उसलाई के भनेँ भने किन आएको त भन्दा दिदी यस्तो यस्तो भयो, जन्मदत्ताको लागि म आएको भन्यो।
ए
अनि मेरो जन्मदिनको अवसर पारेर एकजना मेरो साथीले पनि उसलाई 5000 सहयोग गरे। अनि त्यसपछि मेरो र अनि हाम्रो दिदीहरूको कुरा चाहिँ के थियो भने एउटा पेटी छ क्या त्यहाँ, हामीले त्यो होटेलमा राखेको पेटी छ, म कविता दिदीले, अब त्यहाँ पैसा अलिअलि जम्मा भएपछि चाहिँ शर्मिला शाहीलाई चाहिँ के बिजनेस गर्नुको लागि हामी चाहिँ लगानी गर्ने क्या, हामी चाहिँ किनकि त्यहाँ दिने भन्ने सोच हामीले सल्लाह पनि गरेँ त्यहाँ।
ए
अब ऊ एक्कासी अब आउनुको कारण के भने त्यो त उहाँलाई थाहा होला नि, उसलाई पीडा भएर त ऊ नेपाल यहाँ आएको हो नि त होइन, उसलाई पीडै नभए आउँदैन। मलाई त थाहा पनि थिएन शर्मिला यहाँ आउँदैछ भन्ने कुरा मलाई थाहा पनि थिएन। मेरो जन्मदिनको दिनमा उसले मलाई सरप्राइज चाहिँ दिएको होला, दिएको सोद्धा पनि हुन्छ, यहीँ छ
ल, तपाईँ चाहिँ उहाँलाई थाहै नदिएर आउनु यत्रो सहयोग गर्ने
होइन,
मेरो
मान्छेलाई।
एक्कासी आएको ठ्याक्कै मलाई थाहै थिएन।
एक्कासी आएछ।
बर्थडे ठ्याक्कै म आएँ, बर्थडे थियो अनि कविता दिदीको म बोलाएँ।
अनि कविता दिदी म त सरप्राइज भयो। अनि मैले त्यो दिन पनि के भने नि होटेलमा नबस जमिन मसँग भने मैले, पानी ठुलो पऱ्यो के, अनि परेपछि अनि दिदी होस् म यहीँ बस्छु भने एउटा अर्को पीडित पनि लिएर आउनु भएको थियो, आफू पीडित भएपछि अरू पनि पीडित त आइहाल्छ जोडिहाल्छ होइन, उहाँले ल्याउनु भएको थियो।
मैले ओहो यत्रो बच्चा छ, अब के गर्ने कसो गर्ने होइन, अब सल्लाह त हुन्छ नि होइन। अब उसले के भन्यो भने दिदी
अब के गर्ने त भन्नु न, यो त कथा भयो।
अब यो के गर्ने, अब यो गर्नको
अब उहाँ सरकारले के गर्नु पर्यो त?
लागि चाहिँ सरकारलाई होइन, सरकारलाई हामीले तिमीहरूको सम्पत्ति ल्याऊ, तिमीहरूको घरबार बेचेर चाहिँ पैसा ल्याऊ भनेर हामीले भनेको पनि छैन।
जन्मदर्ता त दिनै पर्छ। हेर्नुहोस्
तपाईँहरूको स्यालेरी काटेर चाहिँ यो बच्चालाई पाल्नुपर्छ हामीले भनेको पनि छैन। हामी अरू यहाँ अरू म भन्दामा यो शर्मिला शाही पीडित चाहिँ अर्कै पाराको छ क्या, यो मान्छे यो अर्कै पाराको आफ्नै पारामा हिँड्छ। म चाहिँ के सुझाव छ बहिनीलाई पनि भने कसैले आफूलाई गाली गर्छ भने त्यो व्यक्तिहरूलाई उत्तर नफर्काऊ, तिमी पीडित हो अहिले होइन, यो ठाउँमा पीडित भएर बसेको छ, ए तिम्रो शर्मिला बहिनीले त यसलाई फलानालाई रन्डी भनिरहेको छ, भालु भनेर मलाई भिडियो पठाउँछ कि मान्छेहरूले। अनि म त थाहा त हुँदैन, म हेर्छु त हेर्छु, उसलाई पीडा भएर पो झगडा गरेको होला नि त होइन। अब उसलाई पनि गाली गर्छ, ए तेरो शर्मिला शाही बहिनीले त को कसलाई गाली गरेछ भन्छ, यस्तो हेर्छु। अघि पनि दुईवटा भिडियो पठाएँ मान्छेले मलाई के, अनि यस्तो हेर्छु त्यो सुन्न सक्ने भिडियो होइन, शर्मिला रिसाएर बम्केको छ है बम्केको छ।
होइन, गाली आउँदो रहेछ नि त, बिचरा बच्चा छ, खाना खानु भएको छैन, कहिलेकाहीँ पानी खाने पैसा हुँदैन, फ्रस्ट्रेसन भइरहेको बेला गाली आउँछ।
यहाँ मान्छे अब यस्तो हुनुपर्ने कि अब मैले मेरो कतिपय मेरो साथीभाइहरू पनि देख्छु कि बच्चा छ होइन, बच्चा हुँदा हुँदा पनि ए बच्चा छैन, हामी चाहिँ बिहे नगरेको अनम्यारिड होइन, हामी चाहिँ म्यारिड होइन, हामी चाहिँ अनम्यारिड भने हिँड्ने। तर शर्मिला चाहिँ म चाहिँ बच्चा छ, मेरो चाहिँ बुढा छ भनेर हिँड्ने मान्छे चाहिँ गलत हुन्छ कि समाजमा त्यो हुन्छ कि मान्छेहरू यहाँ बच्चा छोडेर कहाँ कहाँ छोडेर पनि मान्छेहरू हिँडेको देखेको छु कि मैले। त्यही कारणले गर्दाखेरि शर्मिलालाई गाली गर्ने जतिहरूलाई चाहिँ म तपाईँहरूलाई के भन्नु, तपाईँले नबुझेर वास्तविक यो कुरा तपाईँहरूले यहाँ आएर यो तिर्पल मुनि बसेर एक दिन बसेर हेर्नु, तपाईँले यो पीडा बुझ्नुहुन्छ। यो बच्चालाई नराम्रो केही नभनिदिनु होला, बच्चा भनेको एउटा भगवान् हो। यो बच्चा अहिले केही देखेको छैन, यो बच्चाले कति बिरामी भइरहेछ, बरु यो बच्चाको स्वास्थ्यको लागि बरु तपाईँहरूले बरु होइन बरु आशीर्वाद दिनु, तपाईँहरूलाई हामीले सहयोग दिनु, पैसा दिनु, यति दिनु उति दिनु, त्यो भन्दा पनि भन्दैन। हामी अबको दिनमा होइन त्यस्तो कुराहरू हामीले गरेको पनि छैन अहिलेसम्म पनि। कसैले माया लागेर बच्चाको मुख हेर्ने भनेर कसैले दिन्छ भने त्यो शर्मिलाको दोष पनि भएन, तर कसैलाई पनि हामीले यसरी पैसा मागेर चाहिँ हामीले कसैलाई पनि उ गरेको पनि छैन। त्यो कारणले गर्दा म चाहिँ तपाईँहरूलाई के भन्छु भने शर्मिलालाई भन्दा पनि तपाईँहरूले बच्चालाई माया गर्दैन क्या, यो बच्चाको अधिकारको लागि तपाईँहरूले चाहिँ बरु आवाज उठाइदिनु, यहाँ आइदिनुहोस् होइन। शर्मिला चाहिँ कुनै पनि पैसाको लागि उ गरेको होइन, मलाई कुरा क्लियर गर्नु।
ल ठिक छ, अब यो यति भयो। अब ल क्लियर भयो। अलिकति मिल्छ भने राजनीतिक कुरा गरौँ, मिल्छ?
कस्तो राजनीति
अहिलेको पोलिटिकल कुरा 2 मिनट जति।
भन्नु न।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा महाधिवेशन गर्दैछ, तपाईँलाई कस्तो लागिरहेछ, के लागिरहेछ?
अब त्यो मलाई अब त्यो त यस्तो हो, उहाँहरूले जेनजी भाइ बहिनीहरूको रगतमा टेकेर त्यो दसैँ मनाएको त्यो चाहिँ होइन होइन होइन, म त यो के गालीले सुन्नु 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 गाली होइन होइन, जेनजीको रगतले कुल्चेर यिनीहरू सांसद भएको होइन त, हो कि होइन?
सत्तासीन पार्टी हो, तपाईँ यही भन्नुहुन्छ र गाली खानुहुन्छ क्या? कसरी दसैँ पार्टीको राष्ट्रिय महाधिवेशन हुँदैछ, जेनजीसँग जोड्नुहुन्छ तपाईँ?
हो नि कि होइन?
हो, जेनजी आन्दोलनपछि जेनजीले हो, तर जेनजीकै आमा बुवाहरू यहीँ बसिरहेछन् आन्दोलनमा।
अहिले त्यो ठाउँमा पुगाएको कसले हो कि होइन? हो, त्यो भनेको चाहिँ जेन अहिलेसम्म छुटेको छैन उहाँहरूको पीडितहरू, अझै पनि कतिलाई लगेर नहुने आरोपमा लगेर थुनेको छ। वास्तविक पीडित उहाँहरू हो कि यहाँ अझ होइन, कति बिजोग भएर होला गर्ने को लास्टमा गएर उहाँहरूलाई थुनिदिरहेको छ। त्यो पीडा त त्यो भोग्ने मान्छेले थाहा होला नि।
तर यो त पार्टीको महाधिवेशन हो नि, जेनजीमा दसैँ मनाएको चाहिँ नभनिदिया भयो भने क्या?
मलाई यो पार्टी सार्टी यो दसैँ नै मनायो माइतीको त्यो जति पनि सांसदहरू छ नि यहाँ आएर एकचोटि महिलाहरूको पीडा बुझियोस् न, बुझियोस् न, ए एउटा पानी भयो भने बाँडिदियोस्।
कसरी दसैँ मनायो तपाईँ आरोप लाउने त्यसरी? होइन, मान्यहरू त धेरैजना आउनु भएको छ,
को आयो के गर्यो त? एउटा बच्चा बोक्छ, जतिखेर पनि यही बच्चा बोक्छ, भाइरल हुन आउँछ, खिच्छ जान्छ, के गरे त यहाँ? कसले के गरे भन्नु न?
भनेपछि रासोपाले केही पनि गरेन।
गरे यति चाह्यो भने राजसभाको सांसदहरूले यति चाह्यो ल सबैले अलि एक थोपा एक थोपा जम्मा गऱ्यो भने शर्मिलाको छोराको जन्म त बन्दैन होला त, बन्छ कि बन्दैन?
त्यसो भए
जाजरकोट भने के हाम्रो अस्ट्रेलिया युरोप हो त? होइन नि त, हो त होइन?
दार्चुला जानु पर्यो बनाउन,
जहाँ भए पनि होइन नि त। उसको हजुरआमा छ जिउँदै, उसको फुपू छ जिउँदै, उसको शाखा सन्तान जिउँदै छ नि त। उहाँहरूले त कमसेकम यो नाति त मेरो हो भनेर स्वीकारेपछि यो बच्चाको जन्म त बन्नु पर्छ पर्दैन।
ठिक छ, उहाँको कुरा जन्मदर्ता बनाउनु पर्छ, त्यो सरकारको दायित्व हो।
तपाईँ यो राष्ट्रको कुरै नजोड्नु मलाई, हेर्नु मलाई चाहिँ वाक आउँछ हेर्नु यो विषयमा चाहिँ होइन।
होइन, राजनीतिक कुरा भन्न खोजेको ए कुरो होइन, मान्छेहरूले शुभकामना दिएका छन्, गगन थापाहरू त्यहाँ गएको छन् राजनीतिक कुरामा, तपाईँले शुभकामना दिनु पर्ने ठाउँमा
अब शुभकामना होइन, यहाँ रोडभरि पीडितहरूलाई के अरे रुवाएर उनीहरू शुभकामना थाप्दै हिँडेको कि उनीहरूलाई पाप लाग्छ कि एक दिन। यो पहिलाको सरकार जस्तो यिनीहरूको त्यो पहिलाको सरकार केपी ओली त हेलिकप्टर चढेर भाग्न पाए कि, अब यिनीहरू त हेलिकप्टर त होइन, यिनीहरू गाडी चढ्न पनि भ्याउँदैन, त्यो अवस्था अब आउँदैछ कि देशमा।
ओहो, कसले गर्छ त्यस्तो अवस्था?
बुझ्नुभयो नि?
दुई तिहाईको सरकार छ,
किन कस्तो दुई किराको सरकार भन्नु, कस्तो दुई किरा?
दुई तिहाई जनताले भोट हालेर ल्याएको दुई तिहाईको सरकार।
नै यो त सब भ्रम गरेर एकतर्फी गरेर राजनीति गरेर जितेको भोट हो यिनीहरूले यो, बुझ्नुभयो नि? यो कुरा हामीलाई नसिकाउनु। हामी पनि भोट हाल्न गएको थियो गाउँमा होइन, एउटा भोट घन्टीमा हाल्यो हालेन भने मेरो घरको फ्यामिलीलाई सोध्नु होइन।
तपाईँले पनि घन्टीमै भोट हाल्नुभयो होला,
मेरो घरमा लगभग हाम्रो फ्यामिलीहरू लगभग 12-13 जना छ भोट हाल्ने मान्छे।
तपाईँले चाहिँ हाल्नुभयो कि नै?
मैले त हालेन। म चाहिँ अहिले घन्टीको सरकार छ भन्दैमा घन्टीले भोट हाल्यो भने चाहिँ म चाहिँ भन्दिनँ।
केमा हाल्नुभयो?
म चाहिँ भन्दिनँ फेरि।
तपाईँ रवि लामिछानेको नजिकको मान्छे, साथी जस्तो हुनुहुन्थ्यो, अनि घन्टीमा भोट हाल्नुभयो भन्ने आकलन हो क्या हाम्रो चाहिँ।
रवि दाईको नजिकको मान्छे यो घन्टी नजन्मिनुभन्दा अगाडि नै म रवि दाईसँग एकदमै नजिक बसेर काम गरेको मान्छे हो।
हो, त्यस
म अरू जस्तो गरेर पछि आएर जोडेको मान्छे होइन म।
यदि तपाईँ चाहेको भए यसपालि टिकट पनि पाउन सक्नुहुन्थ्यो भन्ने आकलन गर्छन्, किन लिनु भएन त टिकट?
मजाले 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 20 लाख कहाँबाट दिने मैले टिकट कहाँबाट?
ए टिकट किन्नु पर्ने रहेछ त्यसो भए रासोपामा।
के अरे फ्रीमा कसले दिन्छ? तपाईँले लगाएको लुगा फ्रीमा हो? तपाईँले यो प्यान्ट फ्रीमा लाउनु भएको हो?
होइन, लुगा र टिकट त फरक हो नि।
तपाईँले होइन, टिकट भनेको फ्रीमा हेर्दा होइन, नाइ नाइ कुलमान घिसिङ दाईले मात्रै फ्री गरेको थियो टिकट।
अरू पार्टीले त फिल्म के अरे पैसा लिँदैन टिकट।
यहाँ भित्रभित्र राजनीति छ कि तपाईँले बुझेकै छैन। आशिका तामाङ किन अहिले राजीनामा दिन्छु भनेको थाहा छ तपाईँलाई? जनताको सेवा गर्न नपाएर बोल्नै दिँदैन त्यहाँनिर।
किन रहेछ भन्नुहोस् त? अनि बोलिरहनु भएको छ, त्यहाँ धम्काउनुहुन्छ, त्यहाँ थाहा छ नि तपाईँलाई।
धम्काएको होइन त्यो धम्काएको होइन, त्यो
कोही मान्ने बोल्यो कि म हान्दिउँ भन्नुहुन्छ त्यहाँभित्र।
हान्दिने तामाङको बेहोरा त्यही हो।
ए होइन, बेहोरा भन्नु एमपी उहाँ त माननीय हो नि, हान्दिउँ भन्ने त होइन नि।
तामाङको है, तर मुखले होइन, मुखले भनेको र त्यहाँ गर्न धेरै यो विवादमा नतानिदिनु होला। यो मलाई यो राजसभाको कुरै नगर्नु होला होइन। कोलाई राजसभाको त्यो
होइन, अहिले सरकार रासोपाको छ, 2/3 रासोपाको छ, अहिले महाधिवेशन रासोपाको भइरहेछ, प्रधानमन्त्री बालेन शाह रासोपाको हुनुहुन्छ।
ए हुन्छ। अब हिजो सुन्नु हिजो एमालेको पनि सरकार थियो, मैले देखिहाल्यो। काङ्ग्रेसको सरकार पनि देखिहाल्यो, माओवादीको सरकार पनि देखिहाल्यो, सबैको देखेछ। यो जुनै मोर आए पनि कानै चिरेको हो, यिनीहरूले गर्न सक्ने केही पनि होइन। यिनीहरूले सिर्फ पैसा कमाउने हो, आफ्नो डुडो गर्ने हो। लास्टमा केपीवालाले बाला समातेर यिनीहरू आफू आफू जेलमा जाने हो। बिचरा त्यो सुदन गुरुङ गृहमन्त्री, त्यो गुरुङको छोरा हो, कहिले निकालिदिन्छ, कहिले राखिदिन्छ, कहिले पछारिदिन्छ, कहिले गृहमन्त्री बनाउँछ। अब सुदन भाइ पनि अब कहिले कहिले के भन्छ भने अब भाइ त हो नि, मभन्दा त 2 वर्षको भाइ थियो, मभन्दा 2 वर्षको भाइ चाहिँ के भन्छ, ऊ डिजे हुन्थ्यो त्यो मैले चिन्जानेकोलाई।
ए गृहमन्त्रीलाई भाइ भनिदिनु भयो तपाईँले? ए भाइ हुन्, चिनजान छ पहिले तपाईँको?
ऊ ठमेलमा डिजे काम गर्थ्यो उसले, कुनमा गर्थ्यो त्यो पनि भन्नु न मलाई।
ए डिजे हुँदै चिनजान, हजुर
त्यहाँनिर चिन्जानु भएको हाम्रो
खुलाइदिनुहोस् न त, कहाँ कहाँ काम गर्नुहुन्थ्यो? तर कसैले त जेनजी आन्दोलनमा पानी बाँड्दै आएको भन्छन्।
त्यो त उहाँलाई सोध्नु न। अनि पानी बाँड्दै आएर तपाईँले चिनेको होला, हामीले त डिजे हुँदा चिनेको, राम्रो मान्छे हो, एउटा मतौलीको सन्तान हो।
ए
तर उसलाई कतिखेर कहाँ लगेर फसाउँछ यिनीहरूले थाहा छैन क्या
सुदन गुरुङ भनेपछि उहाँको पारिवारिक कुरा पनि तपाईँलाई त अलिअलि थाहा होला।
होइन। त्यो चाहिँ म भन्न चाहदिनँ, उसको प्राइभेसी कुराहरू मलाई भन्न चाहँदैन। अब सुदन गुरुङले अब अस्तिको दिनमा गृहमन्त्री राजीनामा दिँदाखेरि पनि मान्छेहरू धेरैजना खुसी पनि भएको थियो होइन। म पनि इभन मलाई चाहिँ के लाग्थ्यो भने मान्छेले इसारा लिएर हाल्यो नि सुदन गुरुङलाई लेखेर हाल्यो भन्थ्यो। मेरो त न्युजै आएको थियो, सुदनको फोटो र मेरो फोटो जोडेर मेरो स्ट्याटस राखेर मान्छेले न्युज पनि हालेको थियो। त्यो होइन, उसले हिम्मत देखाएको हो, अहिले हिम्मत देखाएको हो।
हो, अहिलेको हिम्मतकै कुरा गर्दा राज परिवारको हत्याकाण्डलाई छानबिन गर्छु भन्नुभएको छ, के भन्नुहुन्छ यसमा?
हो यसमा त म एकदम खुसी छु, यसमा चाहिँ एकदम, किनकि अब राजा मार्ने कसले मारेको भन्ने कुरा मजाले थाहा होला, किनकि हामी होइन त्यो त हामीलाई थाहा भएन।
तपाईँ त चिन्जान। ज्ञानेन्द्र शाहले मारे भन्छन् मान्छेले, पहिला त्यही प्रतिवेदनमा त्यही छ।
हामी त यता सुन्नु है, अब त्यो 58 साल भने चाहिँ हामी त बच्चै थियो हेर्नु होइन। अब त्यो सुदन गुरुङ भाइ पनि बच्चै थियो हेर्नु, हामीलाई त्यो पनि थाहा छैन। यदि साँच्चीकै राजा
अनि बच्चा भएको कुरा किन रिस्क लिएर खोल्न खोज्या त अहिले गृहमन्त्रीले?
उसको होइन, त्यो त उसँग केही प्रमाणहरू आएको होला के होला होइन।
नखोल्या भए भइहाल्थ्यो। जेनजीको घटना यत्रा छन् भन्छन् उहाँ।
राजा मारेको त अब राजा हाम्रो देशमा राजा मारेर न्याय नपाउने ठाउँ हो नि त यो देश त। अब उसले त्यो गर्छु मेन भनेको हो निर्मला पन्त अनि हाम्रो यो जुन अहिले राजा मारेको जे छ नि त्यो कुराहरू चाहिँ भाइले बाहिर ल्याइदिनु पऱ्यो कि यदि सक्नु।
हो त, हो। निर्मला हत्याकाण्डको बोल्नु भएको छैन कि उहाँले, बलात्कारपछि हत्या भएको छ, अहिलेसम्म कसैले पनि खोल्न सकेको छैन यो फाइल।
अब त्यसमा त त्यो सक्छ त्यो, किनकि ठुल्ठुलो प्रहरीको ठुल्ठुलै छोराले गरेको हो।
तपाईँ भनिदिनुहोस् न गृहमन्त्रीलाई।
प्रहरीको जुन जुन सुने मलाई दुई तिनवटा कुरा पनि मैले सुनेको थियो होइन।
तपाईँ गृहमन्त्रीलाई यही मिडियाको माध्यमबाट भनिदिनुहोस्, निर्मलाको हत्याकाण्ड तपाईँले अब खोल्नुहोस् भनेर।
प्रहरी अब उहाँले खोल्छु भनेर भनिरहेको छ, हामी धेरै दबाब पनि नदिउँ, बिचरा ऊ भर्खरको टिनेजको केटा हो कि है।
टिनेज त होइन, उहाँ 38 वर्ष भइसक्नु।
38 वर्ष भए पनि, 38 वर्ष भयो, 38 वर्ष भइसक्यो।
टिनेज भने त 19 भन्दा तल, 38 वर्ष, 26-27 भनौँ न, के अरे 37-38 वर्ष हुनुभयो उहाँ।
त्यसो भए मभन्दा दाइ रहेछ, त्यसो भए 38 वर्ष थाहा भयो।
हो त, उहाँ दाई हो,
त्यसो भए म होइन, हामीले त्यो हाम्रो अगाडि त फुच्ची फुच्ची देख्थ्यो नि त।
हेर्दा त्यस्तो देखिनुहुन्छ।
त्यसो भए हामी मभन्दा दाइ नै रहेछ। अब म चाहिँ के भन्छु भने उहाँले गरेको कामहरूलाई शुभकामना छ होइन। तपाईँ बालेन जस्तोहरूसँग नफस्नु होला किनभने
ए बालेन झन् राम्रो मान्छे भन्छन्, तपाईँ नफस्नुहोस् भन्नुहुन्छ। बालेनसँग तपाईँको पानी बाराबार छ क्या हो?
होइन, पानी बराबर भन्दा पनि उहाँले धेरैलाई रुवाएको छ कि,
कसलाई रुवाउनु भयो त्यस्तो त नभन्नु।
धेरै पीडितहरूलाई रुवाएको छ कि उहाँलाई। त्यही भएर यो धेरै नबोलौँ, बोल्दा बोल्दा अब कति गाली खाने हो थाहा छैन।
अब अन्तमा भनिदिनुहोस्
राजसभा भनेको चाहिँ ऊ हो कि फेरि साइबर सेना हो यिनीहरू भनेको चाहिँ। यो अरूले गाली गर्ने होइन, राजसभाकै भित्रको मान्छेले गाली गर्ने हो हामीलाई। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ गालीसँग डर लाग्दैन, अगाडि आएर झगडा गरोस् भन्ने चाहन्छु म चाहिँ होइन।
होइन,
अब त्यो साडी पनि राजसभाहरूको साडी हेर्नु नि, त्यहाँ 1000-1500को साडी लाएर चट्ट पारेर सांसद बनाए जस्तो होइन कि यहाँ आएर महिलाहरूको पीडा बुझ्नु पऱ्यो क्या, पीडा बुझ्नु पऱ्यो क्या।
तर माननीयहरू अहिले एक एक गरेर आइरहनु भएको छ चर्चामा। कोही कता गाडीका टाउको बाहिर निकाल्नुहुन्छ, कसैले खुट्टा भाँचिदिन्छु भन्नुहुन्छ, कोही भित्रभित्र फ्लाइङ के के गर्नुहुन्छ, थाहा होला नि हजुरलाई।
अब त्यो मैले भन्दा पनि त्यो दर्शकहरूले, मैले भन्दा पनि त्यो दर्शकहरूले देखेको कुरा हो।
के भन्नुहुन्छ मान्यज्यूहरूलाई सुझाव सल्लाह?
भोलि हेलिकप्टर चढेर भाग्ने नेता थियो हाम्रो होइन पहिलाको सरकार, यो पालिको सरकारले गाडी पनि चढाउन नपाउला भन्ने मात्रै डर छ, अरू केही पनि डर छैन।
तपाईँको चेतावनी।
होसियार भएर बस्नु होला। यो सरकार कतिसम्म ढलिसक्यो।
अब अन्तमा बालेन शाहलाई तपाईँको सुझाव के छ भन्नुहोस् न?
मेरो सुझाव केही पनि छैन।
युवा प्रधानमन्त्री,
उहाँ भनेको पहिला हिजोको दिनमा मेयर साहब हुनुहुन्थ्यो, ठिकै लाग्थ्यो मलाई होइन। अहिले प्रधानमन्त्री हुनुभएको छ, ठिक छ, उहाँलाई शुभकामना छ, राम्रो काम गर्नुहोला। निर्मला पन्त बहिनीको बलात्कारीलाई त्यसलाई पनि कारवाही गर्नुहोला। अनि जुन अहिले यो हाम्रो यो जति पनि पीडितहरू छ उहाँलाई कारवाही गर्नुहोला। तपाईँले भने जस्तो छैन, 35 वर्षमा नबनेको देश 35 मिनटमा भने जस्तो शब्दहरू बोल्नु भएको छ। त्यो 35 वर्षमा त तपाईँको पनि जन्मेको थिएन नि त होइन। विगतमा त तपाईँले नि के के गलत गर्नुभयो होला, विगतमा त तपाईँले नि कहाँ कहाँ के के गर्नुभयो होला नि त, गर्न त गऱ्यो होला नि त। अब त्यो कुराहरूलाई कोट्याउने चाहिँ होइन क्या होइन। आजको दिनमा केपी ओली शर्मा कसरी चुप लागेर बस्नु भएको छ, कस्तो साधारण तरिकाले बस्नु भएको छ। त्यो दिन चाहिँ बालेन शाह, रवि दाई अनि हाम्रो जति पनि माननीयज्यू हुनुहुन्छ सुदन पाइक, तिनीहरूले नभोक्ला भन्ने छैन।
धेरै फुरफुर नगर्नुहोस् भन्ने हो
धेरै फुरफुर गऱ्यो भने माछा माछा भ्यागुतै हुन्छ हेर्नुहोस्।
तपाईँको खुल्ला चेतावनी।
यो चाहिँ हो। सुदन गुरुङले गरेको काम त सबैले मान्छेले सलोटै हानिरहेको छ अहिलेसम्म होइन।
अहिले पनि राम्रै गर्ने आश लाग्दो मन्त्री भने उहाँ छ।
अहिले राम्रै गरेको, उसले गर्न सक्छ तर उसलाई मान्छेले पछाडिरहेको छ क्या
खुसबु ओलीलाई सामाजिक सञ्जालमा हमला भयो, तर सुदन गुरुङले तुरुन्त भेटेर कारवाही गर्छु भन्नुभयो, तर यतिको आँट त छ नि उहाँको।
कारवाही। उसले यतिको चाहिँ आँट छ उसको, उसले चाहिँ राम्रो गरेको छ। अब म चाहिँ के भन्छु भने अझ पनि राम्रो
त्यो खुट्टा भाँच्छु भन्ने मन्त्रीलाई तपाईँको सुझाव के छ त?
कसो खुट्टा भएको छु भने मेरो
ल, ठेकदारको खुट्टा भाँच्छु भन्नुभयो भने त्यहाँ एकजना भौतिक पूर्वाधार मन्त्रीले सडकमै गएर खुट्टा भाँचिदिन्छु भन्नुभयो ठेकदारहरूको, काम नगर्नेहरूको।
अब काम नगर्नेहरूको भने म त यो कुरा मलाई थाहा छैन, यो विषयमा थाहा नभएको कुरा चाहिँ म बोल्दिनँ। खुट्टा भाँच्छु भन्ने कुरा चाहिँ मैले सुनेको छैन अहिलेसम्म।
ए,
आशिका दिदी बोलेको देखेको थिएँ मैले।
एउटा मन्त्री हुनुहुन्छ भौतिक पूर्वाधार मन्त्री
आशिका दिदीले चाहिँ मलाई काम गर्न नदिने, म चाहिँ राजीनामा दिन्छु भन्ने कुरा चाहिँ मैले सुनेको थियो, तर मैले खुट्टा भाँच्छु भन्ने कुरा सुनेको थिएन।
सुनिल नम्साल होइन मन्त्री,
अनि हाम्रो खगेन्द्र सुनार सरले चाहिँ एसपीको घिसार्छु भनेको सुनेको थिएँ, त्यति हो, अरू केही सुनेको छैन मैले।
भनेपछि मन्त्रीले खुट्टा भाँच्छु भनेर सुन्नु भएन।
म राजसभाको न्युजै हेर्दिनँ आजभोलि, झ्याउ लाग्छ। अनि कस्तो ठेलिरहेको हुन्छ होइन, अनि ढाङढाङ ढुङढुङ गरेर हुन्छ होइन, अनि केही मजै आउन आउने कि त्यो न्युज हेरेर के। त्योभन्दा त बरु यो फनी फनी भिडियोहरू हुन्छ नि, जस्तो अब सिरियलहरू हुन्छ।
तपाईँ फिल्म हेरेर बस्नुहुन्छ तपाईँ,
म त राजसभाको न्युजै हेर्दिनँ, आमा मम्मी कसम हेर्दिनँ भनेको। आउने बित्तिकै त्यो निलो लुगा देख्ने बित्तिकै म त्यस्तो यस्तो गरिदिन्छु, म त मलाई त्यस्तो ऊ भइरहेको के हो भने एकदमै। म त
किन यस्तो इरिटेसन क्या तपाईँलाई?
निलो लुगा देख्ने बित्तिकै निलो कपडा म यति मन पराउँथ्यो होइन, त्यो कलरको लुगै लाउन छोडिदिएँ मैले। यो निलै टेन्ट छ होइन, मैले निलो कपडाहरू निलो टी सर्ट बहुत मन पर्थ्यो क्या मलाई पहिला। अनि त्यो देखेपछि मलाई त्यो लाउन पनि मलाई मन लाग्दैन क्या। मान्छेहरू चाहिँ छातीमा घन्टी छोपेर हिँड्छ, तर त्यो घन्टीभित्रको राज यिनीहरूलाई थाहा छैन क्या।
होइन होइन होइन, कलरले त मान्छेलाई कहिले पनि हुँदैन नि, मान्छे राम्रो हुनु पर्यो कि सर।
होइन क्या, आफू मलाई चाहिँ यो कलरदेखि चाहिँ मलाई त्यो हुन्छ नि आफ्नो आफ्नो बानी, जस्तो कि तपाईँलाई रातो मन पर्दैन भने मलाई रातो मनपर्छ, त्यो आफ्नो आफ्नो चोइस हो कि।
अनि नेपालमा चाहिँ महिलालाई किन कानुन चाहिँ पति गर्न खोजेको त? कानुन चाहिँ महिलालाई एकदम राम्रो कानुन भएको भए आज न्याय माग्दै यसरी कुनै पनि छोरी चेली बस्नुपर्ने थिएन होला नि।
अब त्यो त मलाई भन्दा पनि हजुरहरूले चाहिँ त्यो अहिलेको राजसभाको के सभापति हाम्रो रवि दाईलाई सोध्नु लगेर, रवि दाईलाई, अनि हाम्रो
देशमा चाहिँ छोरी चेली बलात्कार हुनुकोमा त केटाहरूको पनि त दोषी हुनसक्छ नि।
तर यहाँ बलात्कार भएको केस आएको छ र?
आज केटालाई कानुन कडा बनाइदिएको भए कसैलाई पनि छोरी चेली कोही पनि हुने थिएन होला नि त। आज यसरी न्याय मागेर माइती घरमा बसिरहनु कुनै पनि छोरी पर्ने थिएन होला।
होइन, यहाँ अहिले बलात्कारको केसहरू आएको छ र?
होइन, मतलब जहाँ कोही पनि
अब यस्तो के उहाँहरूलाई परेको छैन यो बलात्कार भन्ने केसहरू होइन। अब त्यो कारणले गर्दा
होइन, मतलब आज कानुन यति राम्रो भइदिएको भए कुनै पनि छोरीले छोरा मान्छेलाई छुँदैन थियो, छोरीले छोरा मान्छे कानुन सिकाउनु भएर त हो नि। पान्नामा मात्र कानुन सीमित भयो नि त। तपाईँहरूले न्याय जहिले पनि यसरी रोडमा आएर हामीले न्याय मागेर मात्र सरकारलाई गर्ने हो कि कसरी चाहिँ हामी अगाडि जान सक्छौँ होला त?
अब यो विषयमा चाहिँ सरकारलाई सोध्नुपर्छ।
जहिले माइती घरमै आएर न्याय माग्नुपर्छ हो?
हेर्नु, माइती घर मण्डल यस्तो रमाइलो भएको छ आजभोलि। बेलुकाको सुटिङ तपाईँले हेरे छैन आज यहाँ।
होइन, जहिले पनि त्यही।
पहिला पहिला यहाँ शर्मिलाले भन्थ्यो कि दिदी रक्सी खाएर यहाँ लफडा गर्छ र यहाँ त भनेर भन्थ्यो कि मलाई शर्मिलाले। अझ अहिले त दुई तिनवटा टेन्ट हटायो नि त अहिले होइन बिचरा।
अब देशमा रोजगारी चाहिँ कसरी दिने, त्यसमा चाहिँ त्यो चाहिँ छैन।
अब यो माइती घरको रमिता तपाईँले देखेकै छैन, मैले पनि देखेको छैन। अब शर्मिलाले देखेछ, शर्मिलाले मलाई भन्थ्यो कि दिदी रक्सी खाएर यहाँ तल्का मचाउँछ भन्छ बिचरा, अब छोरा बोकेर बस्छ नि त।
ल
त्यही हो। अब म चाहिँ माइती घर मण्डलमा चाहिँ खासै त्यति आउँदा पनि आउँदैन, शर्मिलाको कारणले आउने म। अब कसैले
होइन, न्याय माग्न हामी छोरी चेली जहिले पनि माइती घरमै अनसन बस्नै पर्ने हो
अब कानुन मन्त्री छ त अहिले, महिलै राखेको छ त अहिले, के मन्त्री के नाम, म त नाम पनि आउँदैन, नाम पनि
सोभिता गौतम,
भए पनि।
थाहा छैन हो, त्यसलाई गरेर
अनि जहिले जहिले यहीँ बस्नुपर्छ।
तपाईँ कानुन मन्त्री पनि चिन्नुहुन्न भने?
चिन्दैन म त।
अनि तपाईँ रासोपादेखि यस्तो इरिटेसन किन क्या?
चिन्दिनँ, चिन्दैन चिन्दैन नि, त्यो त आफ्नो खुसी हो नि। बरु मैले को चिन्छु थाहा छ?
तपाईँ राजनीति बुझे मान्छे, अभियन्ता मान्छे,
बरु होइन, मैले को चिन्छु थाहा त्यो राजसभाको भित्रको? अब एकदमै मेरो एकदमै दुःख सुखको एकदमै साथी दिदी ज्वाला सङ्ग्रौला, हिजो उहाँको कारणले म जेल बसेको 24 दिन।
को चिन्नुहुन्छ? ज्वाला सङ्ग्रौला। ए ज्वाला सङ्ग्रौला तपाईँले चिनेको मान्छेको किन भन्नुहोस् त?
एकदम मसँगै सँगै हिँड्ने, सँगै खाने, जापानबाट आएको बेलामा होइन हामी चाहिँ सँगै हिँड्ने खाने रमाइलो गर्ने त्यो खालको दिदी हो। एकदमै मलाई त उहाँपट्टि चाहिँ सम्मान छ कि।
अनि नेपालमा चाहिँ जसले पनि होइन छोरी जो पनि पढे 12 पास गर्ने बित्तिकै +2 पास गर्ने बित्तिकै हरियो पासपोर्ट बोकेर नै विदेशी नै पढ्ने हो, जुनै सरकार आए पनि।
अब त्यो त देख्नुभयो म त अहिलेसम्म विदेश भने गएको पनि छैन हेर्नु बहिनी, अब त्यो चाहिँ सरकारलाई सोध्नु होला।
तपाईँहरू त्यसको विषयमा चाहिँ आवाज उठाउनु के दुःख कति हुन्छ, पीडा कति हुन्छ, त्यो विदेश जाने जुन मान्छे प्लेन चढेर उठ्छ नि तिनीहरूलाई सोध्नु के देशप्रति के भएको हुन्छ।
ल
अब कतिपयको मान्छेहरू विदेश अब आफ्नो रहरले जाँदैन हेर्नु, दुःखले जाने हो, आफ्नो बालबच्चा आफ्नो फ्यामिलीलाई खुसी
अनि यो देशमा रोजगारी कसरी ल्याउने त्यो सरकारलाई झकझगाउनु पर्ने हो कि सधैँभरि
अब अस्ति सबभन्दा नयाँ सरकारले अहिले आएको छ नि खरानी ग्याङ आयो भने अहिले खतरा एउटा गीत भाइरल भएको छ नि,
होइन? यो गीत भाइरल भन्दा पनि कसरी रोजगार देश हो त्यो चाहिँ हुन्छ कि हुँदैन?
लगभग त्यही भएको छ होइन त। झोला झोला झो त्यो म
तपाईँहरूको त्यो चाहिँ अब कहिलेसम्म हुन्छ ल भन्नुहोस् न।
त्यो चाहिँ म चाहिँ के भन्छु भने एउटा कुरा चाहिँ नयाँ सरकारले
यो सरकारले कहिलेसम्म युवाहरूलाई चाहिँ रोजगार दिन सक्छ, नेपालबाट फर्काउन सक्छ होइन?
दिनै सक्दैन, दिनै सक्दैन, दिन सक्दैन, दिन सक्दैन।
आज हजारौँ
यो इन्टरभ्यू लामो भयो होइन, यसको
हजुर
हस्।
जवाब पछि दिउँ तपाईँलाई म।
हजुर
हाम्रो यो नयाँ सरकारले कुनै पनि महिलालाई रोजगारी, कुनै पनि महिलाले चाहिँ न्याय पाउला भने चाहिँ नसोध्दा पनि हुन्छ।
अनि सधैँ।